साझा खबरको सबैभन्दा सुरुमा मिटर ब्याज पीडितहरूसँग सरकारले प्रारम्भिक चरणको वार्ता गरेको प्रसंग।
महोत्तरीको बर्दिवासबाट हिँडेको 11 दिनपछि मिटर ब्याज पीड़ित आज हिजो काठमाडौँ आइपुगेका छन्। चन्द्रनिगाहपुर, हेटौडा, भीमफेदी र चन्द्रागिरी हुँदै 73 जना मिटर ब्याज पीड़ित काठमाडौँको माता तीर्थ मन्दिरमा बास बसेका छन्। गत चैत 2 गते महोत्तरीको बर्दिवासबाट पैदल यात्राबाटै काठमाडौँ हिँडेका 42 जना महिला, 27 जना पुरूष र 4 जना बालबालिका छन्। मिटर ब्याजी विरूद्ध संघर्ष गर्दै आएको सो टोलीको योजना प्रधानमन्त्रीलाई भेटी आफ्ना समस्या र गुनासोसँगै ज्ञापन पत्र बुझाउनेछ। तर त्यसअघि नै पीड़ितका समस्या समाधान गर्न गृह मन्त्रालयका सहसचिव सहितको टोली उनीहरू बसेको स्थान मातातीर्थ पुगी आइतबार साँझ नै छलफल गरेको छ। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार सरकारी अधिकारी तथा पीड़ितहरूका बीच समस्या र सरकारका तर्फबाट पीड़ितलाई न्याय दिलाउन गरिएका प्रयासबारे जानकारी सहित छलफल भएको थियो। छलफलका क्रममा पीड़ितले विगतमा पनि मिटर ब्याज विरूद्ध लामो संघर्ष गर्नु परेको, सरकारका तर्फबाट गरिएको प्रतिबद्धता अनुसार पीड़ितले अझै न्याय पाउन नसकेको गुनासो गरेका थिए। यसपटक आफ्ना मागलाई थप व्यवस्थित र संगठित गरी उच्च स्तरीय वार्ताबाटै समस्या समाधान गर्ने योजना पीड़ितहरूको छ। ऋण लिएको रकम भन्दा बढ़ी ब्याज तिरिसक्दा पनि ऋण नसकिएको र अझै ऋण तिर्न साहुले दबाव दिएकाले न्याय माग्न आफूहरू हिँडेरै काठमाडौँ आइपुगेको मिटर ब्याजी प्रभावित मनोज पासवानले सीआईएनसँग बताउनुभयो।
यो मिटर ब्याजको चाहिँ एकदमै कालो धन्दा चाहिँ चलिरहेछ। त्यहाँका चाहिँ जनताहरू चाहिँ जिउन नसक्ने गरी भएको छ। बाध्य भएर चाहिँ अब सिधै डाइरेक्टै प्रधानमन्त्रीसँग चाहिँ यो विषयमा कुराकानी गरेर हामीहरूको चाहिँ जुन समस्या छ त्यो समस्या समाधान गरिदिनुहोस् भन्नको लागि हामी आएका छौँ। विश्व समुदाय हेरौँ, नेपालको चाहिँ न्यायालय जुन छ एकदमै गल्ती फैसला गरिरहेछ। नेपाल सरकारले चाहिँ यसमा चाहिँ एकदमै लगाम लगाउनु पर्छ। सबै पीडित हौँ होइन, निमुखा हौँ, बढीभन्दा बढी पढे लेखेका मान्छे पनि छैनन्। पुरानो सामन्ती जुन व्यवस्था थियो त्यो सामन्तीय व्यवस्थाको चाहिँ छोटो रूप सर यो तमसुक भयो। यो तमसुकले चाहिँ मान्छे शोषित भए, पीडित भए। यो तमसुक खारिज गरिदिनु पर्यो सर।
मध्य प्रदेशका 8 जिल्लाका साथै कैलाली, झापा र खोटाङका 72 जना प्रभावितहरू 11 दिन लगाएर काठमाडौँ आइपुगेका हुन्। नेपाली कांग्रेसका सांसद विश्व प्रकाश शर्माले सुकुम्बासी तथा भूमिहीन नागरिकलाई तत्काल लाल पूर्जा उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा शून्य समयमा बोल्दै शर्माले देशभरका लाल पूर्जाविहीन नागरिकले पर्खिरहेकाले तत्काल लाल पूर्जा वितरण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय सभामुख मार्फत म सरकारलाई एकसाथ 4 आग्रह गर्दछु। 1. नापी नभएको ठाउँमा अविलम्ब नापी सुरु गरियोस्। 2. जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3. कर समायोजनसँगै लाल पूर्जा वितरण अघि बढाइयोस्। 4. अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्।
यसैबीच मिटर ब्याज सम्बन्धी उजुरीलाई प्राथमिकताका साथ छानबिन गर्न गृह मन्त्रालयले 77 जिल्लाकै प्रशासन कार्यालयलाई पुनः परिपत्र गरेको छ। पीड़ितहरूले न्याय नपाएको गुनासो गरेपछि गृहले फेरि परिपत्र गरेको हो। मिटर ब्याज प्रभावितहरूको समस्या समाधानका लागि सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। सो समितिको प्रतिवेदनका आधारमा हाल उजुरी संकलन गरी छानबिन र कार्यवाही भइरहेको सहसचिव बस्नेतको भनाइ छ। देशभरिबाट 3300 उजुरी परेका छन्, जसमध्ये 400 जिल्ला प्रशासनबाटै फर्स्यौट भएका छन् भने केहीमा प्रहरीले पक्राउ नै गरी मुद्दा दायर गरेको छ।
आकाशमै दुर्घटना हुनबाट नेपाल एयरलाइन्स र एयर इन्डियाको जहाज जोगिएको पाइएको छ। नयाँ दिल्लीबाट आएको एयर इन्डियाको जहाज र मलेसियाको क्वालालम्पुरबाट आएको नेपाल वायु सेवा निगमको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि शुक्रबार बिहान करिब 10:30 बजे हेटौडा निजगढमाथिको आकाशमा आइपुगेका थिए। विमानस्थलको एयर ट्राफिक कन्ट्रोलर एटीसीले सुरुमा निगमको एयरबस 320लाई 18,000 र एयर इन्डियाको जहाजलाई 19,000 फिट उचाइमा होल्ड गर्न अनुमति दिएको थियो। त्यही आकाशको वरिपरि 11,000 फिटमाथि अरू जहाज पनि अवतरणका लागि होल्डमै राखिएका थिए। एटीसीले सबैभन्दा तल होल्डमा रहेको जहाजलाई प्राथमिकता दिएर विमानस्थल अवतरण गराउने गर्छ र सबैभन्दा माथि होल्डमा रहेका जहाजलाई डिसेन्ट अर्थात् उचाइ घटाएर क्रमशः अवतरण गराउन निर्देशन दिने गर्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले निगमको जहाज 15,000 फिटमा होल्ड भइरहेको अवस्थामा एयर इन्डियाको जहाज 16,000 फिटसम्म झर्दा टिकासमा अलर्ट आएको नपाइएको बताउनु भएको छ। जहाज 16,000 फिटभन्दा पनि तल झारेपछि अलर्ट बज्न थालेको पाइएको छ। छानबिन रिपोर्ट नआउँदासम्म एटीसीलाई सक्रिय ड्युटीबाट हटाइएको उहाँले जानकारी दिनुभयो। एयर इन्डियाका पाइलटलाई काठमाडौँ उडानमा रोक लगाउनको लागि सम्बन्धित निकायलाई लेखी पठाउने तयारी भइरहेको पनि उहाँले बताउनु भएको छ। गत 15 फागुनमा पनि नेपाल एयरलाइन्स र बुद्ध एयर र कतार एयरको जहाज त्रिभुवन विमानस्थलमा अवतरणका लागि होल्ड हुँदा यस्तै घटना भएको थियो। एटीसीले गुराँस डाँडामाथिको पोइन्ट्समा बुद्धलाई 11,500, नेपाल एयरलाइन्सलाई 12,500 र कतार एयरवेजलाई 13,500 फिटमा होल्ड गर्न अनुमति दिएको थियो। सबभन्दा तल रहेको बुद्ध एयरको जहाजले पहिले अवतरण गर्नुपर्ने थियो, तर एटीसीको अनुमति बिना नै कतार एयरवेजका पाइलटले जहाजलाई 81,700 फिट तल झारेको अवस्थामा दुर्घटनाको जोखिम थियो, तर त्यो एटीसीको निर्देशनपछि फेरि अन्तिम समयमा टरेको थियो र सुरक्षित रूपमा जहाजहरू अवतरण गरेका थिए।
लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीले मुख्यमन्त्री दावी गर्नुभएको छ। आफ्नो पक्षमा 9 दलका 53 जना सांसदको समर्थनसहित चौधरीले हिजो मुख्यमन्त्रीमा दावी गर्नुभएको हो। वर्तमान सरकारमा रहेका माओवादी केन्द्र, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतले मुख्यमन्त्रीमा लीला गिरीलाई दिएको समर्थन फिर्ता लिए लगत्तै चौधरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष दावी पेश गर्नुभएको हो। आफ्नो पक्षमा बहुमत सांसदको समर्थन रहेकाले स्मरण गराउन प्रदेश प्रमुख शेरचनलाई भेटेको चौधरीले सीआईएनसँग बताउनुभयो।
सबै दलको साथीहरूले सरकारबाट फिर्ता लिनुभयो। हामी चाहिँ दुईमा सरकार बनाउनलाई हामी यतिजना छौँ है भनेर आफ्नो कुराहरू पेश गर्यो।
मुख्यमन्त्री अल्पमतमा परेसँगै संविधान तह नै 30 दिनभित्र विश्वासको मत नपाए स्वत तपाईँहरूकै हुन्थ्यो, अलिकति हतारो भयो कि भन्ने जस्ता कुराहरू आइराखेका छन्, त्यस्तो लाग्दैन?
पहिले पनि यस्तो भएको थियो, गण्डकी प्रदेशमा हामी यति दल छौँ, धारा 2 भन्दा बाहिर जान पर्दैन भनेर गरेको थियो।
भनेपछि प्रदेश प्रमुखले अर्को धारा टेक्नुहुन्छ कि भन्ने डर चाहिँ कता कता छ।
डराउनु पर्ने त के छ र, तर हामीले उहाँलाई चाहिँ स्मरण गराएको हो।
संवैधानिक व्यवस्था अनुसार सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन मुख्यमन्त्रीसँग 30 दिनको समय हुन्छ। तर त्यसअघि नै अर्को दलले मुख्यमन्त्री दावी गर्नु संविधान अनुसार नमिल्ने संविधानविद डाक्टर विपिन अधिकारीले सीआईएनसँग बताउनुभयो।
विश्वासको मत लिने रिजनेबल पिरियड त छ नि त सरकारसँग। उसले पहिले विश्वासको मत लिएला, टुङ्गो लागेपछि अनि प्रदेश प्रमुखको काम कारबाहीहरू सुरु हुने हो सरकार गठनको सम्बन्धमा। अब पहिलेदेखि नै प्रेसर गर्नुपर्ने भन्ने देखिँदैन। उनीहरूको सामान्य कन्सर्न चाहिँ ठिकै हो, सरकार अल्पमतमा छ, विश्वासको मत ल्याओस् भनेर भन्नु। तर अब विश्वासको मत लिनुभन्दा अगाडि नै प्रदेश प्रमुखलाई प्रेसर गरेर अनि कुनै पर्टिकुलर बाटो हिँडाउन खोज्नु भनेको त ठिक होइन।
यसैबीच एमालेका तर्फबाट बनेका मन्त्रीहरूले राजीनामा बुझाएको एक महिना पुग्नै लाग्दा समेत संघीय सरकार विस्तार नहुँदा प्रधानमन्त्री प्रचण्डले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायत दलसँग केही दिन यता छलफल भइरहे पनि मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा सरकार विस्तार हुन सकिरहेको छैन। यद्यपि नेकपा माओवादी केन्द्रको पछिल्लो पदाधिकारी बैठकले सोमबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भने सत्ता साझेदार दलको न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक भएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने बारेमा छलफल भइरहेको बताउनु भएको छ। पुस 10 गते एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी समेतको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले गठबन्धन परिवर्तन गरेपछि एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएका छन्। पछिल्लो पटक एमाले सत्ताबाट बाहिरिएको एक महिना पुग्न लाग्दा पनि सरकार विस्तार हुन नसक्दा काम कारबाही प्रभावित भइरहेको छ।
नयाँ पत्रिका दैनिकमा टीआरसी संसदमा संशोधन राख्न 72 घण्टा समय शीर्षकमा कमलराज भट्ट लेख्नुहुन्छ। सैद्धान्तिक छलफल सकिए लगत्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव राख्न 72 घण्टाको समय छुट्याइएको छ। हिजो सैद्धान्तिक छलफलमा सत्ता पक्षमा रहेका अन्य दलहरूले शान्ति सम्झौता र सर्वोच्च अदालतले गरेको निर्देशनलाई समेत ध्यान दिएर कानून बनाइने बताएका छन्। एमाले, राप्रपा र नेमकिपाले संशोधनमा जोड़ दिएका छन्। प्रतिनिधि सभा वेबसाइट मार्फत सर्वसाधारणले पनि संशोधन राख्न पाउनेछन्। संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधनमा विभाजित दलहरू संवैधानिक परिषद सम्बन्धी कानूनमा एकमत देखिएका थिए। न्यायालयको नेतृत्व लामो समयदेखि रिक्त रहेको, कायम कायमको भरमा चलिरहेको, अध्यादेश स्वीकृत अस्वीकृत हुँदा कानूनी रिक्तता रहेकाले संवैधानिक परिषद सम्बन्धी विधेयक छिटो भन्दा छिटो पारितमा सत्ता र प्रतिपक्षी सांसदको जोड़ रहेको थियो। नेपाल समाचार पत्रको पहिलो पृष्ठमा सम्पत्ति विवरण किन गोप्य, 15,000 कर्मचारी र जनप्रतिनिधि कार्यवाहीमा पर्ने शीर्षकमा सागर पण्डित लेख्नुहुन्छ। कानून अनुसार तोकिएको निकायमा सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवक कर्मचारी तथा जनप्रतिनिधि गरी 15,409 जनालाई कार्यवाही सिफारिश गरिएको छ। प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति विवरण बुझाउन अनिच्छा गर्ने 15,409 जनालाई कार्यवाही गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोग समक्ष सिफारिश गरेको हो। संघीय विवरण नबुझाउने सम्पत्ति विवरण नबुझाउनेमा संघीय सरकारतर्फ 9,797 र स्थानीय सरकारतर्फ 5,038 रहेका छन् भने प्रदेश सरकारतर्फ 574 जना रहेका छन्।
Nepal America land force talk LFT आजदेखि 3 दिनसम्म नेपालमा हुँदैछ। यो दुई मुलुकका स्थल सेनाबीचको सहकार्यका सम्बन्धमा हुन लागेको संवाद हो। 2075 सालदेखि हरेक वर्ष हुँदै आएको उक्त संवादमा भाग लिन 22 सदस्यीय अमेरिकी टोली नेपाल आइसकेको छ। अमेरिकी टोलीको नेतृत्व अमेरिकी सेनाको प्यासिफिक कमाण्डका deputy commander major general Christopher स्मिथले गर्नुभएको छ। कान्तिपुर दैनिकमा जगदीश्वर पाण्डेले लेख्नु भएको छ। अर्को खबर अरू काम अवरुद्ध, सरुवा फटाफट शीर्षकमा छ। 16 मन्त्रालयको जिम्मेवारी आफैले लिएको मौकामा प्रधानमन्त्रीले धमाधम सरुवा गरेको भनेर खबरमा उल्लेख गरिएको छ। निर्वाचनमा चन्दा दिए बापत फाइदा लिन व्यापारीले प्रधानमन्त्रीदेखि सचिवसम्म दबाव सिर्जना गरेकाले सरुवामा व्यथिति देखिएको पूर्व सचिव शारदा प्रसाद त्रितालले बताउनु भएको छ। अमेरिका लैजानको लागि 875 नेपालीलाई शरणार्थी बनाइएको खबर देवेन्द्र भट्टराईले लेख्नु भएको छ। पथरी मोरङबाट भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन सरकारी कार्यदलले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची घुसाउँदै गिरोहले नेपाली नागरिकसँग करोडौं ठगी गरेको पाइएको छ। प्रतिवेदनमा आफू खुसी दर्ता छुट र तेस्रो देशमा पुनस्थापना चाहने अनुसूची थपी 875 नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिका उडाउने प्रलोभन देखाउँदै मोटो रकम संकलन गरेको भेटिएको हो। गोर्खापत्र दैनिकमा असुरक्षित बन्दै गन्तव्य साउदी अरब शीर्षकमा खबर छापिएको छ। पछिल्लो पटक साउदी अरब नेपाली श्रमिकका लागि असुरक्षित गन्तव्य बन्दै गएको छ। साउदी अरबमा रोजगारीका लागि गएका नेपाली श्रमिक विभिन्न समस्याका कारण असुरक्षित हुने क्रम बढेको हो। 3 महिनामा 545 नेपाली युवा स्वदेश फर्किएका छन्।
सरकारी स्कूलको शैक्षिक क्षेत्र सुधारका लागि विश्व बैंकले 15 अर्ब 60 करोड़ रूपियाँ सहयोग गरेको छ। बैंकको कार्यकारी निर्देशक समिति बैठकले सहयोग रकम स्वीकृत गरेको हो। गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई उपयुक्त मार्गदर्शन गर्दै विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम मार्फत रकम परिचालन हुनेछ। प्राथमिक र माध्यमिक स्तरमा अंग्रेजी, गणित र विज्ञान विषयका लागि आवश्यक शैक्षिक सामग्री जुटाउन र शिक्षकलाई मार्गदर्शन प्रदान गर्न सहयोग रकम खर्च हुनेछ। विशेष अदालतले यातायात कार्यालय सवारी इटहरीमा कार्यरत तत्कालीन उपसचिव सहित 13 जना कर्मचारीले राजस्व हिनामिना गरेको ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश श्रीकान्त पौडेल, न्यायाधीशहरू शालिग्राम कोइराला, बलभद्र वास्तोलाको इजलासले गत बुधबार कसुर ठहर गरी सजाय निर्धारण गरेको हो। आर्थिक वर्ष 2069-70 देखि 2073-74 सम्मको अवधिमा संकलित प्रमाण कागजातका आधारमा 61,21,28,555 रूपियाँ राजस्व मस्यौद हिनामिना गरेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो।